व्यामोहमणिवर्णत्वं मार्गशीर्षावगाहने अपेक्षितानि कृत्यानि श्रेष्ठानां मे शृणोषि चेत्। भूमिं सर्वा कल्पयन्तः शब्देन प्रदिशो दिशः पूरयन्तः पयोवर्णा पाञ्चजन्यसमास्तथा शङ्खा महत्त्ववन्तो विपुलपटो महान् मङ्गलानां गायकाश्च दीपश्चातीव सुन्दर ध्वजो वितानमेतानि वाञ्छनीयानि मे प्रभो वटपत्रपुटे साहिन्ननुकम्पयमाचिरम् भूसख्यस्य रहस्यं हि छन्दोऽस्माकं निबोधत। श्रीराम जय राम जय जय राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय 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 राम। श्री राम जय राम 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 जय राम। श्री राम जय राम जय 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 जय राम। श्री राम जय राम। हाम्रो श्री पुरुषार्थ फेरि प्रभु नै चाहेर आयौँ भनी भन्ने भिन्न बद्ध वाक्यहरूको स्पष्ट अर्थ के हो भनौँ। यो गोपाल समाज निम्ति हितमा सञ्चालित यो व्रत यो सम्पादन निम्ति साधन दिनोस् स्वावेष्ट हाम्रो सब। श्री गोदावरी मुन्नार भगवानको श्रीव्रत धनुर्मासको व्रत चाहिँ सबैभन्दा मिठो छ। माताजीका यसका भएका आशय सबभन्दा मिठा छन्। तर कहिलेकाहीँ मिठा कुरा मान्छेलाई नमिठो लाग्छ, होइन? किन नमिठो लाग्छ?
खिर कहिले पनि नखाएका मान्छेलाई खिर त गुलियो कहिले खाएको हुँदैन, अझ मिलेको यस्तो यस्तो भएको चिज त नखाने होला है भन्ने सम्झेर भन्यो भने विष जस्तो पनि लाग्छ होइन। कहिले नखाएका मान्छेलाई चाहिँ यस्तो के खाने भन्ने त्यस्तो हुन्छ कि हुन्न? धुनधान खाना हुने चिज रहेछ, धुनधानको रहेछ, तर त्यसको महत्वै थाहा नभएपछि कसैले भन्ने मान्छे नभएपछि त्यो मान्छेले फालिराखेको हुन्छ, विष हो भन्ने सम्झिन्छ मान्छेले। मिठो हो, अमृत हो, लाभदायक हो भन्ने थाहा पाइसकेपछि त्यो चाहिँ हामीले प्यारो गरेर खान्छौँ। माताजीले यदि छोटा उदाहरणमा हामीलाई सारा जीवनभरका लागि पुग्ने अनमोल रत्न दिनुभएको छ, सम्पत्ति दिनुभएको छ, तर त्यो सम्पत्तिमा स्वाद नभएर, त्यसको महत्त्व थाहा नभएर, त्यसमा रुचि नभएर यतिकै फालिएको छ, जुठेल्न त्यो मुनितिर फालिएको छ। राम्रा चिज पनि जसै जुठेल्नका तर फालिन्छन् त्यस्तै गरेर। यहाँ माताजी कति धेरै परिपक्व हुनुहुन्छ। बाल्येपि पक्वचरिताम भज चित्तगोधाम। आचार्यहरूले बच्चामा पनि परिपूर्ण चेतना भएकी माताजी हुनुहुन्थ्यो। यहाँले हामीलाई यति छोटै चिजमा यति धेरै कुरा गागरमा सागर, थोप्लामा समुद्रै भरेर दिनुभएको छ। तर हाम्रा पापका कारणले ती सबै चिज हामीले धारण गर्न सक्दैनौँ, त्यसमा चेतनाभित्र घुस्दै घुस्दैन। अर्को कुरो पस्किने मान्छेले ढङ्गसँग पस्केन भने नि खान मन लाग्यो, फोहोरी फोहोरी गर्छ, राम्रोसँग पस्किदिएन भने राम्रो थालमा पस्किने मान्छे पनि सफा हुनु पऱ्यो, थालवाला नै सफा हुनु पऱ्यो होइन। अब हातभरि गोबर लागेर चाहिँ सिधै खिर खान आँट्यो भने नि के हुने भयो? त्यसैले खानेवाला मान्छेको हात ठिक हुनु पऱ्यो, भित्र राख्ने पात्र थाल भनेको के हो त भन्दा हाम्रो भित्र भएको हृदयमा ठाउँ हुनु पऱ्यो। हात चाहिँ कान हुन्, थाल भनेको हृदय हो, पस्किने मान्छे भनेको सुनाउने मान्छे भयो। त्यसरी खिर त राम्रा भाँडामा चटक्कको घरमा काजु किसमिस हालेर, केसर हालेर, सुगन्धित द्रव्य हालेर गजबको तस्मी बनाएको छ। बाँड्ने बेलामा खाने मान्छेको हातमा गोबर लाग्यो, थालमा पनि गोबर लाग्यो, दिने मान्छे पनि गोबर लागेको हात फोहोरी गर्छ भने त्यहाँ तालमेल मिल्दैन, राम्रो चिज पनि नराम्रो हुने हो। कसैले एकछिन पहिला त यसमा त माथिबाट छेपारो खसेको भनेर लाग्यो भने त खाइसकेको भए नि उल्टी गर्ने हो। हुन्छ भने त्यसो कसैले छेपारोले नखसेकै होस् भनिदियो भने मात्रै पनि खान सक्दैन।
कोही कोही त नाकबाट पानी नै बग्छ।
अब
मरे हो भन्यो भने पत्याउने भयो।
त्यसैले त्यसमा सामग्री त राम्रो छ, अब यहाँ तालमेल नहुनुको कारण या त पस्किने मान्छे खराब हुनु पर्यो या खाने मान्छे नै हुनु पर्यो। त्यो चाहिँ थाहा पाउनु है हजुरहरूले। यसमा थाहा भयो भने हात त धुन पाइने भयो। अँधेरामा पस्केको रहेछ र सफासफ खाइराख्यो, पछि बल्ल बत्ती आयो अनि हातमा गोबरै गोबर रहेछ भने के गर्ने भयो त्यसपछि? हजुर, त्यसैले यहाँ चाहिँ त्यति गडबड नहुनु, दिउँसै छ, उज्यालो छ, घाम लागेको छ, तर बत्ती गएको छैन, हात धुन पनि मिल्ने छ, त्यसैले राम्रोसँग सुन्नुपर्छ, हुन्छ होइन? आज माले मणिवन्ना मार्गजी निराडवान मिलैयार सेल्वनगल वेण्डुवन केट्टियल यालत्तेல்லாம் நடலுங்க பாருமுரல்வன் பாலன்ன வண்ணத்துனு பாஞ்ச சன்னியமே போல்வன் சங்கங்கள் போய பாடுவினவே சாலப்பெரும் பறை வல்லாண்டிசை பாரே கோல விளக்கே கோடியே விதானமே யாரில்லை யாயருலே லோரெம்பாவாய்.
बाहिर दाल छैन, दाल छैन।
सबैभन्दा पहिला भगवानले यहाँ माले मणिवन्ना भनेर सुरु गर्नुहुन्छ। सो भगवानको एउटा नाम छ भक्तवत्सल। भगवानले भक्त भनेपछि हुरुक्क गर्नुहुन्छ र नील वर्ण, नीलमणि जस्तै भगवान अत्यन्त सुन्दर पनि हुनुहुन्छ। तालमेल हो, यहाँ भगवान मणि जस्तै वर्ण भएको हुनुहुन्छ। खाना दिएको चिज पनि राम्रो, दिने मान्छेले पनि माया गरेर दिएको, दिनेमा माया पनि छ, दिएको वस्तु पनि राम्रो हो, पात्र पनि राम्रो। अब त्यहाँ अलिकति गोलमाल पर्यो त्यसमा।
भगवानले भक्तलाई हुरुक्क माया त गर्नुहुन्छ, तर माया गरेर के गर्ने, कहिले भेटिँदा भेटिनुहुन्न, नजिक पनि हुनुहुन्न, चिनजान पनि छैन, त्यसो हुनसक्छ त भन्दा कहिलेकाहीँ माया गर्ने मान्छे नराम्रो पनि हुनसक्छ, दुईटैको तालमेल नमिले पनि त हुनसक्छ। यहाँ भगवान चाहिँ माले पनि हुनुहुन्छ, मणिवर्ण पनि, मणिवर्ण मणि जस्तै वर्ण भएको, निलो मणि जस्तै वर्ण भएको, रङ्ग भएको पनि हुनुहुन्छ, हेर्दा राम्रो पनि हुनुहुन्छ र माया पनि गर्नुहुन्छ। अब योभन्दा अर्को चाहियो र? हात पनि धोकै हुनुहुन्छ, दिवसी हात धोएको पनि हुनुहुन्छ, सबै चिज ठिक छ। हजुर राम्रो आली लै आय भनेर वटपत्रमाथि शयन गर्नेवाला भगवान। अब त्यति केही गर्न नसक्ने, कोही कोही मान्छे हेर्दा राम्रो पनि छ, माया गर्छ, तर छैन गेडी दिन सक्ने सामर्थ्य छैन, त्यसो के काम हुने भयो त? खाना दिने त केही पनि चिज छैन। भन्दा भगवान के छ भन्दा वटपत्रशाही भनेको वटपत्र सर्वसमर्थशाली हुन्छ। अनन्तकोटि ब्रह्माण्डलाई हृदयमा धारण गरेर यत्र वरका पत्तामाथि भगवान सुत्न सक्नुहुन्छ, त्यो समर्थशाली पनि हुनुहुन्छ। मान्छे कस्तो चाहियो त? कसका भर पर्ने त? राम्रो होस्, अर्को के होस्, माया गर्ने पनि होस् र दिन सक्ने सामर्थ्य पनि भएको होस्, तिनवटा योग्यता चाहियो। त्यसलाई त मान्छेले माया गर्छन्, त्यसो भेट्यो भने गर्छन् गर्दैनन्? गर्छन्। त्यो तिनटै गुण चाहिँ संसारका कुनै मान्छेमा पनि हुन्न। कि त राम्रो छैन, कि राम्रो छ दिन सक्ने छैन, दिन सक्ने पनि छ राम्रो छ, मलाई माया गर्दैन, मलाई दिन्न उसले। तिनटै चिज संसारका कुनै मान्छेलाई तिनटै भएको चिज मिल्दैन। हेर्नु यहाँ अरू कसैले देखिसक्दैनन्। अरू मान्छेका स्थितिमा राम्रो भनेको शरीरको राम्रो पनि हो, व्यवहारको राम्रो पनि हो। यी सबै योग्यता चाहिँ संसारमा तिनटै चिज कहीँ मिल्दैन। के गर्नु, अब आइहाल्यो, अब यसमा विवाह भइहाल्यो, अब गुजारा चलाउने भयो, 40 वर्ष गए, अझै कति वर्ष हो, काम चल्ने हो भने चलोस्। त्यो मान्छे बाध्यताले काम चलाउँछ। त्यहाँ अब छोरो हो जस्तो भयो नि, जड्या भयो नि, टक्लाल भयो भने जस्तो स्थिति भयो भने छोरो हो, अब के गर्नु त्यहाँ, अर्कै उपाय छ त छैन। आमा हुन्, अब जस्तै भए पनि भयो। सबैतिर मान्छेले कामै मात्रै चलाएको हुन्छ, हुन्छ कि होइन? सबै चिज मिलेको चाहिँ संसारमा कोही नै हुन्छ। यहाँ माताजीले यस्तो मान्छे खोजिदिनु भएको छ, त्यो चाहिँ कसलाई खोजिदिनु भएको? हामीलाई खोजिदिनु भएको। कस्तो खोजिदिनु भएको छ त? सबै गुण परिपूर्ण भएको, राम्रो, भित्र पनि राम्रो, बाहिर पनि राम्रो, माया गर्नेवाला पनि र दिन सक्ने सामर्थ्य पनि भएको, तिनटै चिज एकै ठाउँ मिलेका छन् यहाँ। परिपूर्ण हुनुहुन्छ भगवान, समर्थशाली हुनुहुन्छ। आलिनलयाय भनेको समर्थशाली, मणिभन्ना र सुन्दर। अब यहाँ भगवानको सम्बोधन हो, त्यसैले हामीले अरू कसैलाई खोज्न, आजको गाथा हो चाहिँ हामी अरू कसैलाई खोज्न जान पर्ने छैन। तिनटै चिज एकै ठाउँमा छ, एउटैले सबै चिज हुने भेटिएको छ। यसो भेट्यो भने मान्छेले छोड्दैनन्, राखेको हुन्छ। त्यसैले मेरो यार सेल्वनाल भनेर अगाडि हामीले यस्ता हजुर भेटाएका बेलामा हामीले काम गर्न आँटेका छौँ। कस्तो काम गर्न आँटेका छौँ त भन्दा ठुलाले भनेको मान्नेकाले काम गर्ने। हामीले आफूले मन मर्जी होइन, मलाई मन लाग्यो मैले गरेँ, मलाई फलानाले रोकेर रोकिन्छ, कसले रोकेर मलाई रोकिन्छ, कसले रोक्न सक्छ? मान्छेले अहङ्कार बस भन्छन्। तर यहाँ हामीले के गर्न लागेका छौँ त भन्दा ठुला व्यक्तिहरूले आफूभन्दा मान्यजनहरूले गरे जुन आज्ञा दिएका थिए त्यही गर्दैछौँ। आज्ञा के थियो त भन्दा मार्गशीर्ष व्रतको स्नान गर्नु भनेर आज्ञा दिनुभएको थियो। मेलैयाल सेल्वगल मारहरि निराडुवान, त्यो हामीले गर्न लागेका छौँ। त्यसैले हाम्रो कर्म खोटो छ त भन्दा कर्म खोटो छ भने तिनटै लक्षण भएको भए पनि उसले काम गर्दैन। अघिदेखिको सम्झेन है, राम्रो गुणी, माया पनि गर्न सक्ने, मायालु पनि, दयालु पनि र समर्थशाली पनि भएको पनि, सबै गुण परिपूर्ण भएका भगवान हुन्छ। तर त्यस्ता मान्छेले चाहिँ अब मैले फटाइ गर्न आँटेँ भन्यो भने उत मान्दैन त्यहाँ त। त्यसैले अब यहाँ मेरो योग्यता हेर्नुहुन्छ यहाँनिर कि मैले के गर्न लागेको छु भन्दा पूर्वजहरूले जुन कुरा बताए, मेरा पिता पितामहले गुरुजनहरूले जुन काम गर्नु भनेर बताएका छन्, हामीले त्यही गर्दैछौँ। तर हामीले पनि गलत काम गर्न लागेका छैनौँ।
अब हामीलाई पुरा गर्नु भएन भने दोषी को हुन्छ त भन्दा हजुर दोषी हुनुहुन्छ। भगवान्ले देखाउँछन् हजुर सर्वगुण परिपूर्ण हुनुहुन्छ, हामीले गुरुको आज्ञा अनुसार काम गर्न गएका छौँ, त्यो चाहिँ पुरा गरिदिने काम चाहिँ हजुरको हो। कस्तो चिज अब त्यो सामग्री चाहिँ हजुरले दिनुपर्छ। भगवान् मुस्कुराइराख्नुभयो थियो, टाउको हल्लाउँदै हुनुहुन्छ, ल भन तिमीहरूलाई के चाहियो। नुडङ्ग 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 मुरलवन, संसार नै कम्पाउने खालको अद्भुत सामर्थ्य भएको, दूर जस्तै वर्ण भएको हजुरको हातमा जो पाँचजनले शङ्ख समाउनुहुन्छ बायाँ हातमा, त्यस्तो शङ्ख चाहिँ मलाई दिनुहोस्। त्यस्तै शङ्ख हामीलाई धेरैवटा शङ्ख दिनु, एउटा पनि होइन, धेरै। पोयाडु भने अत्यन्त विशाल ठुलो भेरी दिनु, बजाउनका लागि झम्की झम बजोस् त्यस्तो भेरी दिनु। अनि बाजा बजाउने पनि छन्, शङ्ख बजाउने, घण्टा बजाउने सबै मान्छे भयो, तर मन्त्र पढ्ने भएन भने के हुन्छ त, ध्यानै गडबड हुन्छ। तर त्यस्तो मन्त्र पढ्नेवाला उत्तम मन्त्रवक्ता पनि, त्यस्ता वैदिक पनि हामीलाई प्रदान गर्नु, जसले मङ्गलाशासन गरून्, हजुरको स्तुति गरून्, त्यस्ता पनि दिनु। र अन्तिममा मङ्गलदीप दिनु, बत्ती दिनु, ध्वजा दिनु र माथिबाट दिनु छाता पनि हजुरले दिनु। यदि कृपा गरेर यति दिनुभयो भने हाम्रो व्रत चाहिँ सफल हुन्छ। यिनी सामग्री चाहिँ हामीलाई दिनु भनेर माताजीले आजको गाथामा भगवान्सँग माग्नु भएको छ। यो सबै सुनिसक्दाखेरि गोपीले तिमीहरूले मेरो प्रशंसा पनि गर्यौ, सबै थोक गर्यौ, तर यत्रा दिनदेखि मलाई फकाउँदा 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 आएका मान्छे अहिले आएर तिमीहरूले गडबड गर्न आँट्यौ जस्तो लाग्यो मलाई। अब चाहिँ यो गडबड धेरै दिन टिक्दैन, जा तिमीहरू, अब तिमीहरू स्वार्थले आएका रहेछौ, जाओ भनेर भगवान्ले भन्नुभयो। व्यामोहमयि वर्णं त्वं मार्गशीर्षावगाहने अपेक्षितानि कृत्यानि सृष्टानां मे शृणोषि चेत्। जाओ भनिसकेपछि गोपिनीहरूले भगवान्लाई मनाउन थालेका छन्। काम बनाउनु पर्ने छ के त, हामीले अरू कसैलाई मागेका होइनौँ, हजुरलाई मागेका। यो कुरो अघि हामीले अगाडि 27-28 गाथाहरू पनि थाहा पाउँछौँ, हिजो अस्ति पनि सुनेका छौँ। व्यामोह मणिवर्णं त्वं मार्गशीर्षावगाहने अपेक्षितानि कृत्यानि सृष्टानां मे शृणोषि। यति सुनेर पनि कसैले भगवान्सँग प्रेम गर्दैन भने त्यो त डाँडोमा पानी तताएर डुबेर कहाँ जाने हो, त्यतै गयो। कसरी बिहान बेलुकी भोजन खाने त? बिहान बेलुकी खाने अधिकार पनि छैन, नखानु भरेदेखि नखानु ल, अहिले त खिचडी खाइहाल्यो, अब भरेदेखि। यति प्रेम, परम प्रेमास्पद भगवान हुनुहुन्छ जसलाई केही दिन परेको छैन, केही चाहिएको छैन। यहाँका धनमाल तपाईँले राख्नु, घर गाडी घोडा पनि तपाईँले राख्नु, शरणार्थी पनि तपाईँले थुपारी राख्नु, अरू के के चाहिएको ती पनि थुपारी राख्नु, जे जे सबै थोक गर्नु। ती भगवान्ले खोजेको केही पनि छैन। भगवान त दिनै तत्पर हुनुहुन्छ, लिनु पनि केही छैन, भगवान्लाई केही दिनु पर्ने छैन। यति गरेर पनि भगवान्को मन लाग्दैन। मेरो भगवान हुनुहुन्छ म अथवा म भगवानको हुँ भनेर मनमा लाग्दैन भने त किन बाँच्ने त? यति सहज सुलभ हुनुहुन्छ, यति सहज हुनुहुन्छ भगवान। विदित सही धर्मज्ञ, भगवानको वात्सल्य स्वरूप पनि छ। गोपिनीहरूले सबै कुरा बुझिसकेका छन्। राम माताजीले रावण आयो अनेक थरी भन्यो, अब महिना दिनभित्र तैँले मानेनस् भने मैले यिनीहरूलाई काटेर एकदम टुक्रा टुक्रा बनाएर मसला ससला सबै थोक हालेर भुटेर मैले तँलाई खाजामा खाइदिन्छु एक दिन भन्छ रावणले सीताजीले। बिहानको बेला रात्रि 4 बजे 5 बजेको बेला छ। वरिपरि डर लाग्दा डर लाग्दा दिउँसै देख्दा डर लाग्ने छन्, राति झन् कस्तो देखिन्छ? राति त सधैँ मान्छे पनि डर लाग्ने देखिन्छ अँध्यारोमा। त्यस्ता ती राक्षसहरू वरिपरि 500 राक्षसहरू छन्। बिचमा चौतारामा खाली माथि सीताजी एक्लै हुनुहुन्छ। उसँग 200-400 उसका सुरक्षामा आएका राक्षसहरू छुट्टै छन्, हात हतियार सुसज्जित बनेर आएका छन्। त्यस्ता ठाउँमा पनि सीताजीले नडराइकन रावणलाई गाली गर्नुहुन्छ। गाली चाहिँ कसले गर्छ? जसले गल्ती गर्दैन त्यसले मात्रै गाली गर्ने हिम्मत राख्छ। गल्ती गर्नेले कसैले अरूलाई भन्न सक्दैन, नैतिक पतन भएको मान्छेले अरूलाई भन्न सक्दैन। यो त त्यो या त लाज नभएको पागल हुनु पर्यो या चेतना नभएको हुनु पर्यो। होस भएका मान्छेले चाहिँ अर्कालाई भन्न सक्छ।
माताजीले त्यति बेला पनि रावणलाई दया गर्नुहुन्छ। माताजीको अनमोल वचन हो यो। विदितस्सै धर्मज्ञ शरणागत वत्सलः तेन मैत्री भवतु ते यदि जीवितुमिच्छसि। अझै पनि बाँच्छ कि काम लाग्छ कि भनेर माताजी हेर्नुहुन्छ। यति धेरै कृपा गर्नुहुन्छ। यो काम लाग्दैन भने हेर्नु, हामीले यो रुख भोलि काम लाग्दैन भन्यो भने पहिल्यै काटिदिन्छौँ। चिलाउने उम्रो काम लाग्दैन, आफ्नो स्वार्थले मान्छेले राख्छ। अमिलो उम्रो भन्यो भने राख्ने भयो, नास्पति उम्रो भन्यो भने राख्ने भयो, चिलाउने उम्रो भन्यो भने काटेर फ्याँकिदिन्छ। अर्को चिज हो भने बच्चैमा मान्छेले राख्दैनन्, राख्छन्, तलैदेखि मान्छेले उखालेर फाल्दैन, त्यो चाहिँ काम लाग्नेवाला छैन। तर भगवान्ले म जस्तो दुष्टलाई 40 वर्ष पालेर के पाएको, के मिल्यो भगवान्लाई? उहिले पठाइदियो भने भयो संसारमा कुकुर सुकुर पठाइदियो भने भूत पिशाच बनाइदियो भने मान्छेले फाल्दैन। अहिलेसम्म राखिराख्नु भएको छ। तर भगवान्ले आजसम्म राख्नुभएको छ। माताजीले विदित सही धर्मज्ञ, भगवान रामचन्द्र परम धर्मज्ञ हुनुहुन्छ। अर्को कुरो शरणागत वत्सल हुनुहुन्छ, जो शरण मागेको छ त्यसमा कृपा गर्नुहुन्छ। तेन मैत्री भवतु ते यदि जीवितुमिच्छसि। हे रावण, उहाँसँग तैँले मित्रता गर, तँ यदि बाँच्न चाहन्छौ, अझै पनि तिम्रो बाँच्ने आश बाँकी छ, त्यो जा भनेर रावणलाई त्यो सिख गर्नुहुन्छ। त दुष्ट, त मुर्दा, यसो त्यसो केही भन्नु नै। त्यति धेरै कृपालु हुनुहुन्छ भगवान। महाभारतमा भान्जालाई हजारौं सैनिकहरू, एकतिर भगवान अरूलाई लगेर एकतिर लड्न जानुभएको थियो। अभिमन्यु एक्लै थिए, 15-16 वर्षको भर्खरको थिए अभिमन्यु। भर्खर विवाह भएको थियो। उनले स्वप्नमा सुनेका भरमा, राति गर्भमा, आमाका गर्भमा सुनेका भरमा उनले चक्रव्यूह बनाए सैनिकहरूको। उसका बीचमा उनी लडाइँ लड्दै थिए। उनीहरूले जबरजस्ती घेराबन्दी हालेर सबले एकैचोटि हजारौं हजार वीरहरूले ठोकेर काटेर टुक्रा टुक्रा पारेर मारे उसलाई, अभिमन्युलाई। एउटा मात्रै भान्जो तराको छोरो, भगवान बहुत दुखी हुनुभयो। स्वस्तियं नीतं दृष्ट्वा दुःखं स्वपिति केशव। भगवान अत्यन्त दुःख लाग्छ। त्यो पनि बच्चालाई यिनीहरूले जबरजस्ती बिना शस्त्र धेरैजना मान्छे एकचोटि प्रहार गर्न पाइने, युद्धको नियम भङ्ग गरेर यिनीहरूले मारेर अभिमन्युलाई। धेरै दिनसम्म भगवान दुखी हुनुहुन्छ। तर त्यसका बावजुद पनि भगवान्ले आफूले हतियार उठाउनु भएन। मैले हतियार उठाउँदैन भन्नुभएको थियो, आफूले हतियार उठाउनु भयो। पुलिसवाला पनि छन् त्यहाँ, हतियारको कुरा त। निशस्त्रलाई, एक्लालाई, उन्मत्तलाई, पागललाई, बच्चालाई, पछाडि सकेकालाई, लड्न नसक्ने अवस्थाका मान्छेलाई मार्नुहुन्न। हात ठडाएकालाई नि मार्दैनन्, मार्छन्? मार्दैनन्। पहिले पहिले हात ठडाउन जम्मैलाई सिकाउँछ, द्वन्द्वकालसम्म त जम्मै हात ठडाउन जान्ने भएको थिए। यहाँ यस्तालाई यिनीहरूले मारेर फाले, तर त्यस्तालाई माथि पनि भगवान्ले आफूले प्रहार गर्न जानु भएन। मेरा भान्जालाई यिनले मारे, बस हालै सक्छु भनेर भगवान् चाहेको भए मच्छर सक्नु भगवान्लाई बेरै लाग्ने थिएन। तर त्यहाँ भगवान् त्यति धेरै हुँदा पनि भगवान्ले आफ्नो स्थिति छोड्नु भएन। माताजीले गोपिनीहरूलाई भन्नुहुन्छ कि भगवान्को वैभव अतुलनीय वैभव छ, भगवान्को स्वरूप पनि अद्भुत छ, भगवान हेर्दा पनि राम्रो हुनुहुन्छ, स्वरूप पनि राम्रो छ, सरल हुनुहुन्छ, साह्रै सरल हुनुहुन्छ, साह्रै सुलभ हुनुहुन्छ। सरल र सुलभ दुईटै छन् उहाँभित्र। मानव मणि गढ्न भनेको मणि जस्तै हुन्छ। मणि के हुन्छ त भन्दा सबैले सामान्य मान्छेले पनि झाला टुम्ला राखेर मणि बाँध्न मिल्छ, राख्न मिल्छ, सामान्य झालामा, तालामा, जुम्रामा बाँध्न मिल्छ। त्यस्तै भगवान अत्यन्त सुलभ हुनुहुन्छ, बेच्दा करोडौँ रुपियाँ पर्छ, अत्यन्त मूल्यवान हुनुहुन्छ। त्यस्ता त्यो जसरी मणि मूल्यवान छ त्यस्तै भगवान पनि मूल्यवान हुनुहुन्छ। तर यहाँ आज बच्चा बनेर, बालक बनेर हामीले दिएका एक एक उसमा रिझनेवाला भनेर भगवान आउनुभएको छ। विस्मापनम स्वस्य जसौ वगर्दे परम पदम भूषण भूषणाङ्गम। अत्यन्त सुन्दर हुनुहुन्छ। सुन्दरता पनि भगवान अत्यन्त सुन्दर हुनुहुन्छ। मणिवर्णनको अगाडि यहाँ आचार्यले व्याख्या गर्नुहुन्छ, त्यो राम्रा हुनुहुन्छ। हजुरहरूले आज चाहिँ एउटा स्वरूप बनाउनु कि कमसेकम भगवानको स्वरूपको चिन्तन बनोस्, एउटा सुन्दर कृष्ण बनाउनु जो मेरा लागि ध्यान गर्न मिलोस्, चिन्तन गर्न मिलोस्। पीताम्बर धारण गर्नुभएका नीलमणि जस्तै अत्यन्त रुखको, अत्यन्त प्यारो, अत्यन्त सुलभ, अत्यन्त सहज, मेरा इष्ट सर्वस्व उहाँ नै हुनुहुन्छ भन्ने ढङ्गले त्यो चाहिँ हिँड्दा डुल्दा सबै चिज गर्दाखेरि काम लाग्ने हुनुभयो। पढाउने बेलामा पढ्न आउनुहुन्छ, व्यापार व्यवहार किन्न आउनुहुन्छ, काम गर्ने बेलालाई काम गर्ने बेला आउनुहुन्छ, कहीँ पनि आउनुहुन्छ, जस्तो स्थिति हो। त्यसरी म भगवानको बनौँ भन्दा भगवान मेरा पछाडि आउने जतिसुकै बेला पनि ध्यान लागोस्, स्वरूप चिन्तन होस्, हिँड्दा डुल्दा चल्दा काम गर्दा अरू बेला पनि भगवानको स्वरूपको चिन्तन बनोस्। त्यस्तो चिन्तन चाहिँ सबैले आफ्नो आफ्नो इष्ट, आफ्नो आफ्नो उपास्य बनाउनुपर्छ। त्यति धेरै राम्रो हुनुहुन्छ, अरू कोही नराम्रोलाई किन राख्नु, अरूलाई राख्नु परेन, अरू कोही नभए नि के हुनु भित्र। श्रीमानजीले भित्र राख भनेर भन्नु न, श्रीमतीजीले पनि भित्र राख्नु परेन, बाहिर देखाए श्रीमानजीलाई पनि पुग्यो, बाहिर राखे श्रीमतीजीलाई पनि पुग्यो, छोराछोरीलाई जम्मैलाई बाहिरै भए पुग्छ, कसैले भित्र घडेरी खोजेन छ त। भित्र हामीले जम्मै गाउँभरिकालाई जम्मैलाई बसालेका छौँ भित्र, सबैको फोहोर कचडो ल्याएर डम्पिङ हाल्ने ठाउँै यहीँ भित्र बनाएको छ हामीले। ती सबै फ्याँक्दै हुन्छ, तिनी जम्मै चाहिन्न, भगवान् मात्रै राख्ने, अरू सबै फाल्दैन। त्यसैले त्यो एउटा त्यस्तो स्वरूप बनाउने कि नित्य भगवानको चिन्तन होस्। भगवान अत्यन्त व्यामोह हुनुहुन्छ, त्यस्ता राम्रा भगवानलाई चाहिँ हृदयमा धारण गर्नु भगवान सबैका लागि सुलभ सहज हुनुहुन्छ। हामीले पनि चिन्तन गर्न सक्छौँ, मेरो ठाउँमा भोजन गर्न आउनुहुन्छ, मसँगै सुत्न आउनुहुन्छ, मसँगै खान आउनुहुन्छ, मसँगै हिँड्न तयार हुनुहुन्छ, मसँगै बोल्न तयार हुनुहुन्छ, सबै थोक गर्न तयार हुनुहुन्छ। र मैले त मौका दिनु पर्यो नि। भगवानले भन्नुहुन्छ तिमीहरू यहाँ किन आएका हौ भन। अब जति मलाई राम्रो पनि भन्यो, प्रशंसा पनि गर्यो, के चाहिएको भन भनेपछि माताजीले भन्नुहुन्छ हामी व्रतको सामग्री प्राप्त गर्नलाई आएका हौँ, ती सामान हजुरले दिनु। भगवान भन्नुभयो मार्गशीर्ष स्नान भनेको के हो, के व्रत हो, म त कोही नसुनेको तिमीले गर्न थालेछौ, यो के हो? गोदामाजीले भन्नुभयो व्रत धेरै खालका हुन्छन्। म चाहिँ वैश्य कुलमा जन्मेको, गोदामबाजी ब्राह्मण कि पण्डित की छोरी, धुन्दान जाने कि। उहाँले भन्नुभयो स्वर्ग काम हो यो चाहिँ त स्वर्ग चाहनेवाला मान्छेले ठुला यज्ञ गर्नु, आत्मा व अरे श्रोतव्यो मन्तव्यो निध्यासितव्यो तव्य, त्यस्तो परब्रह्म परमात्माको चिन्तन गर्नु, भगवत प्राप्ति गर्नु आदि आदि अनेक प्रकारका छन्। धर्मज्ञ सम्यक प्रमाणम त्यस्तो छ। त्यस्तै सबै कामका लागि चाहिँ यज्ञ गर्नु, उपासना गर्नु, व्रत गर्नु विधि छ। अच्छा, भगवान्ले भन्नुभयो ठिक छ, जे जे विधि हो तिमीले जानेको छौ, हजुरले जान्नुभएको छ गर्नु, मैले के गर्नु पर्यो भन्नुहोस्। पहिला माताजीले भन्नुभयो सुन्ने त हुन पर्यो। आजभोलि हामीले धेरै जसो सुन्नै सक्दैनौँ। एक भनिसक्दा मान्छेले उत्तर दिनेले चार दिइसक्छ, फेरि त हाम्रो त कुरै अडिँदै अडिँदैन। गोदामबाजीले भन्नुभयो हजुर खालि भाषण मात्रै दिएर अरूलाई मात्रै उपदेश दिने हिँड्नुभएको छ, मैले भनेको हजुरले सुन्न सक्नुहुन्छ सक्नुहुन्न, सुन्न सक्नुहुन्छ भने मात्रै म भन्छु भने भगवान्ले भन्नुभयो ल भन्नु न के छ, हजुरको ध्यान त अन्तै छ, म तेरो ध्यान छैन, यहाँ बस्यो भने हजुरले अर्कै सम्झिराख्नु भएको छ। भगवान्ले भन्नुभयो कतै छैन, मैले हजुरलाई हेरिरहेको छु, हजुरले जे भन्नुहुन्छ त्यो मैले सुन्दछु। भगवान भन्नुहुन्छ हामी 5 लाख घरबाट गोपिनीहरू आएका छौँ, ती सबै हजुरलाई, तिनीहरू सबैतिर हजुरका आँखा घुमिरहेका छन्, हजुरले मैले भनेको कुरो सुन्नुभएको छैन। जसरी कसैले तास खेल्न बस्यो, उसले ध्यान अन्त दियो भने अरू सँगै बसेका मान्छेले उसलाई कोट्याउँछन्, गाली गर्छन्, उसले त्यो काममा त्यसमा लाग्नलाई गर्छन् तिनीहरूले। त्यस्तै तेरो ध्यान कता छ, तेरो चित्त कता छ भनेर सोध्छन्। हजुरले पनि चित्त अन्त कतै नलगिकन मेरा कुरा सुन्नु। हजुरले भगवानले जीवात्माका ज्ञान, भक्ति, वैराग्य आदि कुरा, राम्रा कुरा देखेर खुसी हुनुहुन्छ। केही नजानेको भए पनि यति जानेको छ, खुसी हुनुहुन्छ। ती प्रत्येक वस्तु भगवानका लागि प्यारा हुन्छन् तिनीहरू। अनि अर्को कुरो मेरो हो भन्ने भने माया लाग्छ। उटपटाङ गरौँ, नातिले सिसा पनि फुटालो, भाँडो पनि फुटालो, जति धेरै फुटालो हजुरआमा त्यति धेरै खुसी हुन्छन्, होइन हजुरबा?
वाह नातिले फुटालो भनेर कुरो सुनाए पनि जे गरे पनि नातिले फुटाएको, पल्ला घरकाले फुटाल्न भएन, त्यति हो। आफ्ना घरकाले चाहिँ जे जे फुटाले पनि प्यारै लाग्छ। त्यस्तै भगवानले जस्तो जस्तो भए पनि जो आफ्ना छ उसका आश्रित छन्, त्यसले गरेका उटपटाङ गरेका कामहरू पनि भगवानले क्षमा गरिदिनुहुन्छ। भगवानलाई प्रत्येक प्रपन्नजनले कदाचित गल्ती गरे भने पनि, अप्ठ्यारो पर्यो भने पनि भगवानले क्षमा गर्नुहुन्छ। मधुरा मधुरा लापा किमाह मम भामिनी मधुवीना वरारोहा हनुमत कथयस्व मे। हनुमानजीलाई मेरो सीताजी कसरी बसेकी छन्, सीताजीको स्थिति के छ मलाई भन। जुन सीताजीको बोली मिठो छ, सीताजीका चाल मिठा छन्, पिताजी सीताजीका प्रत्येक क्रिया राम्रा छन्, ती सीताजीको अवस्था के छ मलाई भन भनेर हनुमानजीलाई भगवान रामचन्द्रले भन्नुहुन्छ। त्यसै भगवान कृष्णचन्द्र तिमीहरूले भनेका कुरा प्रत्येक सुन्छु मैले, ध्यान दिएर भन। माताजीले भन्नुभयो कि प्रभु हे श्याम सुन्दर, हजुरले हातमा समाउने सधैँ बजाउने पाञ्चजन्यम ऋषिकेश देवदत्तम धनञ्जय, हे पाञ्चजन्य शङ्ख भगवानले बजाउने गरेको जुन शङ्ख हो, धेरै ध्वनि तीन लोक गर्जने खालको पाञ्चजन्य शङ्ख, त्यो चाहिँ हामीलाई दिनु। के गर्ने त? सघोषो धातराष्ट्राणाम हृदय निवेदयन्, धातराष्ट्रहरूको हृदयलाई विदीर्ण गर्नेवाला जो पाञ्चजन्य शङ्ख हो त्यो चाहिँ मलाई दिनु। कस्तो त भन्दा कोही डराउने खालको शङ्ख होइन, सबलाई व्यामुक्त बनाउने खालको शङ्ख ध्वनि होस्, समस्त विश्वको जसले रक्षा गरोस्, जुन धुन सुनेर सबैको कल्याण होस्, त्यस्तो शङ्ख हामीलाई प्रदान गर्नु। भूमि सर्वा कम्पयन्तः शब्देन प्रदिशो दिशः पूरयन्तः पयोवर्णा पाञ्चजन्य समासत, सर्वत्र आनन्द छाओस् त्यस्तो शङ्ख दिनु। शङ्खा महत्त्ववन्तो त विपुलो पटहो महान मङ्गलानां गायका स दीपा स दीप सुन्दरः। शङ्खको सुन्दरता बताउनु अगाडि के चाहियो त? तिमीहरूले शङ्ख धेरै मागेका छौ, 5 लाखवटी आएका छन् भनेपछि 5 लाख शङ्ख चाहियो। मसँग जम्मै एउटा शङ्ख छ पाञ्चजन्य, मैले कहाँबाट ल्याउँ त? अरू त हुन सक्दैन। ढोल बजाउन तिमीहरूका घर घरमा ढोल छन्, तिनीहरूले बजाऊ। घटनोत्तर कालमा म कम्मरमा बाँधेर जुन मैले ढोल बजाएको थिएँ, कम्मरमा बाँधेर मैले जुन ढोल बजाएको थिएँ त्यो ढोल पनि छ, त्यो लग। पाञ्चजन्य शङ्ख ठिक छ, लानुपर्ने भए पनि लग। अनि अरू के चाहियो? मङ्गलबत्ती चाहियो, मङ्गलाशासन गर्नेवाला मान्छे चाहिए, ती पनि दिनुहोस्, यी सामग्री दिनुहोस्। जुन सामग्री प्राप्त भएपछि हामीले व्रत गर्नेछौँ। भगवान्ले ल ठिक छ, यी चिज लग भनेर भगवान्ले गोपिनीहरूलाई दिनुभयो। आजको गाथाको मुख्य आशय यही। ओंकारोक्तम अनन्यारं शेषत्व ज्ञानमत्र हि शङ्ख शब्देन विज्ञेयं स्वातन्त्रेण च कर्तृता भोक्तृता चापि कैङ्कर्यं तयोश्च विनिवर्तकं नमः शब्देन यत् प्रोक्तं ज्ञानं स्वातन्त्र्यवादकम्। यसो यी चिज गोदामबाजीले भगवानसँग माग्नुभयो। भगवान मागे खुसी हुन्छ। केटाकेटीले घरिघरि आएर काखमा बसेर सताउनु भन्दा केही माग्यो भने आमा पापा खान्छु भने ला पापा भन्नु हुँदो जा भनेपछि हुँदै पठाइदिएपछि आमालाई पनि ढुक्क हुने भयो। तिमी पापा माग्न आएका मान्छे ल जाऊ, सजिलो छ भगवान्ले। भगवान हजुर अस्ति पद्मनाथले सुनाउँदै थियो, श्रीमती प्राप्त हुन् भनेर 6-6 महिना मन्त्र जप्ने, कसैले छोरो प्राप्त होस् भनेर एक एक वर्ष मन्त्र जप्ने गर्छन्, कसैले यो चिज मलाई प्राप्त होस् भनेर। एउटा बाबु थिए पोखरामा, उहिले मेरो विवाह भएन, केही गरी विवाह भएन, आशीर्वाद दिनु पऱ्यो, ल आइजा भनेर एउटा श्लोकै पाठ गरौँ। 45 दिनसम्म लगातार पढेको पढेकोहरू विवाह भएछ नि आउन छोड्यो, 1 वर्ष 1.5 वर्ष आएन। त्यसपछि बसो बसो भयो। फेरि त्यसपछि तैँले गुरुसित मन्त्र लिइस्, विवाह पनि भयो, तैँले गुरु दक्षिणा नचढाएको हुनाले छोरो भएन तेरो, ल फेरि जा भने चाहिँ फेरि आयो। फेरि आएपछि अब छोराछोरीको मन्त्र चाहियो, फेरि छोराछोरीको मन्त्र दिएपछि त्यो पनि त्यहाँ आएर दिन्छ नि, आएर उसले पाठ गर्छ, अनि फेरि छोराछोरीको मन्त्र दियो। अनि त्यसपछि छोराछोरी जन्माएन कहाँ गयो, फेरि विदेश जाने मन्त्र भन्नु के भन्नु, त्यसपछि आजभोलि छैन सम्पर्कमा। यो कथाले आजभोलि यहाँ सुन्ने भयो, थाहा होला, यो मोबाइल सोबाइलले सुनाएछ भने। त्यो छन्जेल मान्छेले मन्त्र जप्ने, श्रीमती नभेटन्जेलै मन्त्र जप्ने, छोराछोरी नभेटन्जेली मन्त्र जप्ने, भेटेपछि सकियो मन्त्र। त्यस्तै खालका हो त भन्दा होइन। त्यसै भगवान एकचोटिका लागि भन्दा एउटा कामको लागि मात्रै भन्दा सर्वलाभाय, सबै वस्तु भगवानबाट प्राप्त हुन्छ। त्यसैले भगवानले सबै थोक दिनुहुन्छ, भगवानको मात्रै त बने पुग्छ। यसैले स्वपदेशमा बडा महत्त्वपूर्ण छ आजको गाथा। माताजीले बडा विस्तारपूर्वक बताउने लायक माताजीले सङ्केत गर्नुभएको छ। यसमा पाञ्चजन्य शङ्ख माग्नुभयो, शङ्ख र चक्र दिनु भनेर। शङ्ख चक्रले भगवानका जसको चिन्ह उसैका हुन्छन्। फलानु गणको चिन्ह हुन्छ, फलानु पुलिसको चिन्ह छुट्टै हुन्छ, सैनिकवालाको चिन्ह छुट्टै हुने भयो। सबैले आफ्ना आफ्ना देशहरूले ध्वजा बनाएका हुन्छन्। भगवानका ध्वजमा कोविदार वृक्षको चिन्ह छ भगवानका उसका माथि, रामचन्द्रका रथका माथिपट्टि सबैले आफ्ना आफ्ना चिन्ह सङ्केत बनाएका हुन्छन्। तर मेरा भगवान हुनुहुन्छ भनेर चिन्ने कसरी त? शङ्खचक्रले चिन्ने हो। बेरी मङ्गलाशासन गर्नेवाला मान्छे, मङ्गलदीप, यी सबै चिज। यहाँ जस्तै रत्न भनेको छ, भगवानको रत्न बन्नुभयो। रत्न अत्यन्त दुर्लभ हो रत्न, तर भेटेका मान्छेले सजिलै पनि भेटाउन सक्छन्। जसले रत्न प्राप्त गर्छ उसले रात दिन मेहनत गरेर सम्पत्ति कमाउनुपर्छ। कमाइसकेका मान्छेले रक्षामा पनि त्यत्तिकै चिन्ता गर्नुपर्छ। त्यसैले भगवानका लागि पनि धेरै मेहनत गर्नुपर्छ, भगवत प्राप्तिका लागि पनि। यहाँ व्यामोह भनेर जुन सुरुवात भएको थियो, मणिवर्णन भनेर सुरु भएको थियो, यो नित्यमच्युत पदाम भुजयुग्म रूपमा व्यामोहतस्तदितराणि तृणाय मेने भनेर मानव रामानुज स्वामीलाई माग्दै हुनुहुन्छ। यहाँ रामानुज स्वामीजी केमा मुग्ध हुनुहुन्छ त भन्दा भगवानका युगल चरणारविन्दमा मुग्ध हुनुहुन्छ। त्योदेखि तदितराणी, त्योदेखि बाहेक भिन्नलाई तृण जस्तै मान्नुहुन्छ उहाँले। यो उहाँको स्वरूप हो। त्योदेखि जब भगवत प्राप्ति भइसकेपछि यहाँका कुनै मान्छे खास लाग्दैनन्, कुनै चिज विशेष लाग्दैन। अब कहीँ गएर केही हुँदो रहन्छ भन्ने कुरो थाहा भइसक्यो। संसारमा मान्छेले जिन्दगी सकिएपछि बल्ल थाहा पाउँछन्, तर पहिले थाहा पायो भने भगवानको खोजी हुन्थ्यो, व्यक्ति भगवानको खोजी गर्दैन। त्यसैले यहाँ मणिवर्ण जस्ता वर्ण भएका रामानुज स्वामीले उहाँलाई चाहिँ भगवत प्राप्तिका लागि प्रार्थना गर्नुहुन्छ। आचार्यले हजुर भगवत प्राप्ति गराइदिनु मलाई भनेर आचार्यसँग प्रार्थना गर्नुहुन्छ। यसमा वटपत्रमा शयन गर्नेवाला भनेर भगवानलाई जो भन्यो, 14 भुवन भगवानले हृदयमा धारण गरेर वटपत्रमा शयन गर्नुभएको थियो। त्यस्तै आचार्यका हृदयमा पनि सबै चिज रहन्छ। अनि पूर्वाचार्यले भनेका कुरा अनुसार हामी मार्गशीर्ष व्रत गर्दैछौँ भनेर भन्नुभएको थियो। आचार्य परम्परामा जो जोडेको छैन, जसले गुरु बनाएको छैन, बस त्यो भगवत प्राप्ति गर्दैन। गुरु चाहिँ जरुरी छ। जागिर खानेले नि गुरु बनाउनुपर्छ, विदेश जानेले नि गुरु बनाउनुपर्छ, नाच्नेले नि गुरु बनाउनुपर्छ, बाँच्नेले नि गुरु बनाउनुपर्छ, मर्नेले झन् धेरै गुरु बनाउनुपर्छ। एउटा गुरु होस्, एउटा मन्त्र होस्, एउटा इष्ट होस्, एउटा उपास्य होस्, त्यो चाहिँ सबका लागि जरुरी छ। मान्छे भएर जन्मे जतिका मान्छे सबैका लागि जरुरी छ। त्यसरी यहाँ माताजीले पूर्वजहरूले बताए अनुसारको मैले व्रत गर्दैछु। आफै मनोमानी व्रतले के हुन्छ, नरक जानुपर्छ। यशास्त्र विधिमुत्सृज्य वर्तते कामकारत न सिद्धि भावनौति न सुखम न पराम गतिम। जसले गुरु बनाएन, गुरुले बनाएका बाटामा जो हिँडेन, त्यो स्थिति कसैलाई स्वीकार गरेन भने त्यसले सिद्धि प्राप्त गर्दैन, उसको मन्त्र पनि सफल हुन्न, उसको साधन पनि सफल हुन्न। त्यसैले त्यो जरुरी छ। त्यसले आचार्य निष्ठा जरुरी छ, आचार्य परम्परा जरुरी छ। अब यहाँ यामुनाचार्य जस्ता स्वामीजीले पनि म हजुरका लागि लायक छैन भने पितामहम नाथ मुनि विलोक्य, मेरा परमाचार्य नाथ मुनिलाई हेरेर हजुरले ममाथि कृपा गर्नु, मेरा पितामह नाथ मुनिलाई हेरेर ममाथि कृपा गर्नु, मद्वृत्त मचिन्तयित्वा, मेरा दोष दुर्गुणलाई हजुरले नहेर्नु भनेर भन्नुभएको छ। कुरे स्वामीजीले रामानुजाङ्घ्रि शरणोस्मि कुल प्रदीप भनेर रामानुज स्वामीजीका चरणारविन्दको शरणमा पर्दछु भनेर भन्नुभएको छ। किन भन्दा उहाँ चाहिँ यामुनाचार्यको शिष्य हुनुहुन्छ। यामुनाचार्य कसको त भन्दा नाथमुनिका वंशका हुनुहुन्छ। नाथमुनि स्वामीजी कसका हुनुहुन्छ भन्दा सरको स्वामीजीका हुनुहुन्छ। सरको स्वामीजी कसका त भन्दा विश्वक्सेनका। विश्वक्सेनजी कसका त भन्दा लक्ष्मीजीका। लक्ष्मीजी कसकी त भन्दा भगवानकी। त्यसरी म भगवानको परम्परामा जोडेको छु। त्यसरी त्यो गुरु परम्परामा त्यो श्रृङ्खलामा जोडिनुपर्छ।
अन्धो नन्द ग्रहण वसगो याति रंगेश यद्वद पंगौ नौका कुहर नीतो नीयते नाविकेन भुङ्क्तो भोगा नविदित नृपसेवकस्यार्वकादौ त्वत्सम्प्राप्तौ प्रवति यथा देशिको मे देशिको मे दयालु। अन्धाले अर्को अन्धा मान्छेको हात समात्यो भने त्यो गन्तव्यमा पुग्न सक्दैन, तर अगाडिपट्टि एउटा मान्छे आँखा देख्ने छ, पछाडि 1000 अन्धा छन्। अगाडि एउटा मान्छे आँखा देख्ने छ भने तिनीहरू मुक्तिधाम पुग्छन् पुग्दैन?
हातमा छाडे पुग्छ, हातमा छाडे पुग्छ।
हजुर, हात नछाडे पुग्छन्। तर एउटा आँखा देख्नेका मान्छेको पछि लागेको छ भने, हात फुत्काइहालेछ भने पनि, पर परिहालेछ भने पनि, अरूलाई बस भनेर पछाडिका ल्याएर अगाडिका हातमा त जोडिदिन सक्छ नि उसले। एउटा आँखा देखेका मान्छेले 1000 अन्धालाई मुक्तिनाथ लगेर आजभोलि त बाटो पिच भएपछि त पक्का बाटो बनाएपछि त झन् सजिलै लाने भयो, एकै दिनमा पुऱ्याउँछ आजभोलि त। पहिलेका उबडखाबड बाटा भिर त्यस्ता पनि मान्छेहरू पुऱ्याउँथे। त्यसैले त्यो गुरु परम्पराको वयम त्यो श्रृङ्खला लग्न रामानुज दयानिधे, त्यो श्रृङ्खलामा रामानुज स्वामीजीका श्रृङ्खलामा हामी जोडेका छौँ। त्यसैले मेरो कल्याण, मेरो मोक्ष चाहिँ पक्का छ। त्यसले आचार्य सम्बन्ध बनाउन जरुरी छ। मैले त नुहाउन सक्दिनँ, मैले खान सक्दिनँ, मैले यो काम गर्न सक्दिनँ, त्यो गर्न सक्दिनँ, मलाई घुम्न फिर्न मन लाग्दैन भनेर भगवान मन्त्रदेखि आचार्य परम्परादेखि कसैले विमुख हुनुहुन्न। त्यसैले त्यो जरुरी छ। त्यो श्रृङ्खला। अर्को कुरो बत्ती दिनुहोस् भनेको के त भन्दा बत्ती ज्ञान प्रदान गर्नुहोस्। पाञ्चजन्य सेतो शङ्ख भन्नुभएको छ, शुद्ध सत्वगुण ज्ञान, विशुद्ध ज्ञान प्रदान गर्नु भनेर प्रार्थना गरेको। मङ्गलाशासन गर्नेवाला भनेको को त? विष्णु चित्ताद्वारा मङ्गलाशासन गर्नेवाला हुनुहुन्छ। पूर्व आचार्यहरूको भक्ति दिनुहोस्, उहाँको निष्ठा दिनुहोस्। दासस्यका वाहनमासनम ध्वजा दिनु, ऊ दिनु भनेर ध्वजा भनेको भगवानको ध्वजा भनेको गरुडजी हुनुहुन्छ, वितान भनेको गरुडजी हुनुहुन्छ। त्यसैले भगवानका भक्त प्रदान गर्नु, हनुमानजी दिनु। त्यही प्रार्थना भगवती गोदाम्बाजीले गर्नुभएको। त्यो गुरु परम्पराको त्यो श्रृङ्खला मलाई जोडिदिनु भनेर माताजीले प्रार्थना गर्नुभएको। यो सँगै आजको 26वां गाथा हामीले यहीँ पुरा गर्छौँ। भोलि पुनः 27 को हामीले चिन्तन गर्नेछौँ। भोलि भगवानको विवाह उत्सव हुन्छ, भगवान यहीँ बाहिर आउनुहुन्छ। सबैजना बेलामा छिटै आउनु। आज पनि तोरण गर्न, यो सजाउन गर्ने काम बाँकी छन्, मण्डप बनाउने काम बाँकी छ, रङ्गोली गर्ने, कलश सलश साफ गर्ने आदि सबै कामहरू छन्। माताजीहरू फुर्सद भएकाले आज पनि सेवा गर्नुहोला र भोलि छिटै घरबाट आउनु। गोदाम्बाजीले भगवान्सँग विवाह हुन्छ, मेरो पनि भगवान्सँग विवाह गर्ने हो, म पनि भगवान्सँग जोड्ने हो, मसँग पनि भगवान्को श्रृङ्खलामा जोडिने हो। त्यसैले मैले मेरो हातमा समर्पण गर्ने हो भगवान्सँग भनेर यही भाव सबैका भित्र हुनुपर्छ। र हामी भगवान्सँग विमुख भएर, भगवान्देखि टाढा भएर कतै बाँच्न र रहने अधिकार हाम्रा भित्र छैन। त्यसैले त्यो अधिकार माताजीले प्राप्त गरेर सबैलाई सन्देश दिनुभएको छ, मानव तिमीहरू पनि भगवत चरणारविन्दका लागि योग्य छौ, तिमीले पनि भगवान्लाई जान्नुपर्छ, तिमीले पनि भगवान्लाई स्वीकार गर्नुपर्छ भनेर माताजीले हामीलाई सिकाउनु भएको छ। त्यही विषयवस्तु आज यति नै। श्री भक्तवत्सल भगवानको श्री राम जय राम जय जय राम, श्री राम
जय।